लिम्बू, नर्दिप लिम्बू, भद्रपुरबाट।
नर्दिप लिम्बू, नर्दिप, हजुर भद्रपुरबाट आउनुभयो। आज मेयर हर्कसाम्पाङको श्रमदानमा पनि आउनुभयो।
हजुर,
कस्तो लाग्यो तपाईँलाई श्रमदान गर्दा मेयर हर्कसाम्पाङ सँगसँगै?
एकदम फ्यान्टास्टिक, वाउ वाउ।
वाउ, के के कुरा चाहिँ वाउ लाग्यो, अलिकति खुलाइदिनु न।
हाम्रो रमाइलो भयो त्यहाँ होइन।
हजुर हजुर
सबभन्दा त्यहाँ अब एजेड बुढो चाहिँ म थिएँ।
हजुर ए हजुर, रोचक कुरा।
मैले दुईपटक
पाइप हजुर
पाइप तान्नु पर्यो। झन्डै 1 किलोमिटर थियो जस्तो ओह्रालो र उकालो त्यहाँ पुऱ्याउनु पर्ने रहेछ।
हजुर
आजको चाहिँ रमाइलो भयो। अनि अलिकति एजको अनुसारले मभन्दा अलिक पाकाहरू चाहिँ जानु भएन, उहाँहरूले चाहिँ अन्य काम गर्नुभयो।
हजुर हजुर
हाम्रोमा रमाइलो भयो। हामी झापाबाट गएको भनेर झापाको नामले सबभन्दा छिटो भात खायौँ है।
ओ my
उहाँहरूले सम्मान गर्नुभयो, झापाको
हजुर हजुर
सामान गर्नुभयो है। ओहो
छिटो खाना देऊ, अरूको लाइन ब्रेक गरेर हामीलाई थाल दिनुभयो,
ओहो
वाउ
खानुभयो। लास्टमा के भयो भन्दा सबभन्दा ढिलो हाम्रै गाडी आयो कि सबैले जित्यो।
ओहो
हजुर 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 हजुर
त्यो पनि एउटा फ्यान्टास्टिक है कथा भयो। हाम्रो एउटा साथीले चाहिँ ज्याकेट उतै छोडेछ कि, अनि बसमा आएर फेरि ज्याकेट लिनु जाँदा आउँदा त हामी त सबभन्दा लास्टमा है, बाई बाई, अरूले बाई बाई गर्दै
ए उतै
बाई बाई भने नाम चाहिँ फर्स्टमा खानुभयो, आउनु चाहिँ फेरि लेट तपाईँहरू।
जान्छ झापाको नाम। हजुर, लेट भयो है।
ओ रमाइलो भएछ भनेपछि एकदम।
त्यो नि एक किसिमको फ्यान्टास्टिक भयो। अनि अरू त अब होइन एकदम सबै कुरा 46 अलिक बढी छु होला, 47 48 छु।
हजुर 46 जना हुनुहुन्छ है आज हजुर, बढी हुनुहुन्छ, 47 48 जना।
हजुर हजुर
कस्तो कस्तो महसुस भइरहेछ तपाईँको समूहमै आएर यसरी पार्क घुम्दाखेरि, श्रमदान गरिरहँदाखेरि
46 जना श्रमदाता।
हजुर हजुर हजुर।
एकदम रमाइलो पक्कै पनि होइन?
ए रमाइलो भन्दा नि यो थकित नहुने। म एउटा किसान हो होइन, म यतिकै खेतमा जाने नि गर्छु होइन।
हजुर
गर्दा खेतमा गर्दा चाहिँ थाक्छ कि, थाकेर इरिटेट हुन्छ के हुन्छ नि, यहाँ चाहिँ नहुने होइन, एकदम फ्रेस।
हजुर
त्यो अब खाना हामी टेबलमा बसेर अर्कै खान्छौँ होला, बासमती के केहरू है, श्रीमतीले पकाएको, आमाले पकाएको मिठो मिठो, त्यो पनि यस्तो गर्नुपर्छ नि होइन।
हजुर हजुर हजुर
ए आज के भयो थाकेर त्यो केले, तर त्यहाँ पाकेको खाना चाहिँ एकदम जे पनि होइन, चाहे त्यहाँ कसरी पकाएको थियो उहाँहरू जान्दछ, तर हामीलाई चाहिँ के यति खानु पाए हुन्थ्यो जस्तो फिलिङ।
हजुर हजुर हजुर
अब त्यो हुँदाहुँदै फ्रेसनेस, त्यो हुँदाहुँदै अब हाम्रो मेयरजीको एउटा के फ्रेङ्कनेस अनि नाचगान यस्तो एकदमै एकदमै।
हजुर
अनि अर्को कुरा अब हामीले चाहिँ
हजुर
भद्रपुरले चाहिँ धरानसँग एउटा गहिरो सम्बन्ध जोड्यौँ, जुन चाहिँ हाम्रो होइन स्वतन्त्र नागरिक समाज भनेर एउटा समाजले, त्यसमा हामीलाई अति गर्व लाग्यो।
वाउ हजुर हजुर
अनि अर्को कुरो त यस्तो अब यो विश्व रेकर्ड कायम गरेको यो एउटा श्रमदानको अगाडि हामीले त के भन्नु सक्छ, के गर्नु सक्छ, त्योसँग जोडिँदा सायद मलाई लाग्छ हामीले स्वर्ग जाँदा यमराजले नि ऐ तैँले के गरिस् तल राम्रो काम भन्दा श्रमदान त्यो हुन्छ होइन, त्यो नै अब पुण्य काम हो होइन।
हजुर हजुर एकदम खुसी लाग्यो हजुरसँग कुराकानी गर्दा, धन्यवाद।
खुसी लाग्यो एकदम। हस्, धन्यवाद।
हस् हस्।
भद्रपुर संयुक्त वडा समिति 1, 2, 3, 4 को चाहिँ म
आज लगभग तपाईँहरू 46 47 जना आउनु भएको रहेछ है यहाँ।
हामी 46 जना हो श्रमदाता, त्यसमा 2 जना गाडी स्टाफ गरेर 48 जना।
हजुर 48 जना हुनुहुन्छ।
हजुर।
यसरी समूहमा आएर एकैचोटि मेयर हर्कसाम्पाङलाई भेट्दा र उहाँको काममा आबद्ध हुँदाखेरि कस्तो लागिरहेछ, महसुस कस्तो भयो तपाईँलाई?
अब यसमा त त्यस्तो सोध्नुपर्ने र भन्नुपर्ने कुरै छ जस्तो लाग्दैन होइन।
हजुर, तर पनि भनिदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
तपाईँको यसमा तपाईँको विश्व रेकर्ड राख्न सफल कोकाको पानी ल्याउने होइन पाइपलाइनमा हामी पनि जोडिन पायौँ। यसरी जोडिन पाउँदा पहिल्यैदेखिको इच्छा थियो, कति साथीहरू त पहिल्यैदेखि आउँदै यहाँनिर जाँदै व्यक्तिगत रूपमा पनि गरिराख्नु भएको छ भने अब धेरैजना चाहिँ यसपालि पहिलोचोटि आएको छौँ र पहिलोचोटि आउँदाखेरि एकदम स्वेच्छाले आफ्नो होइन खुसीले आउनु भएको छ सबैजना। त्यहाँनिर भरे बसेर कुराकानी पनि गर्यो। यदि त्यही कुरो चाहिँ तँलाई 2000 दिनको हाजिरा दिन्छु भनेर गरेको थियो भने पनि त्यहाँ गएको हाजिरामा चाहिँ काम गर्नेवाला छैन। तर स्वेच्छाले स्वस्फूर्त रूपमा चाहिँ सबैजनाले चाहिँ एकदम दिलदेखि लगाएर पूर्ण आफ्नो एनर्जी चाहिँ युज गरेर चाहिँ उहाँहरूले काम गर्नुभयो।
हजुर
किनभने यो चाहिँ भित्र अन्तर्मनसँग जोडिएको कुरो हो नि त, यसको मजै छुट्टै छ।
त्यसको मजै छुट्टै बेग्लै छ है त।
अब हर्कसाम्पाङ मेयर साहबको चाहिँ अब उहाँको औरा नै
छोटो छोटो सबैजना छोटो छोटो छोटो
हजुर
एकदम इफेक्टिभ छ, एनर्जेटिक क्या उहाँको जुन अहिले गरिराख्नु भएको काम,
ढिलो हुन्छ।
ल दिदी, अब जाने अब।
त्यसै गरी उहाँको छेउमा उहाँले जुन बोलेर मोटिभेट गरेर ल अब गरौँ भन्दाखेरि त एनर्जी नै अर्कै आउँछ, नेक्स्ट लेभलको आउँछ।
हुन्छ सर, धन्यवाद। हस्, हजुरको नाम?
मेरो नाम रमेश राई।
हजुर, आज कस्तो अनुभव भयो सरलाई? त्यही अनुभवकै कुरा गरौँ न हामी, होइन?
र अनुभवकै कुरो गर्दा त जुन हामी उद्देश्य लिएर आएका थियौँ, सर्वप्रथम त भन्छु त्यो उद्देश्य हामीले प्राप्ति गरेको छौँ। हामीले सुनेका थियौँ धरानमा हाम्रो यहाँका मेयर साहब हर्कसाम्पाङज्यूले विशाल श्रमदान अभियान चलाएर धरानलाई पहिलाको भन्दा अर्कै रूपमा ल्याइसक्नु भएको कुरो चाहिँ हामीले एउटा कथा बराबर सुन्नु पाएको थियौँ र यसो सामाजिक सञ्जालतिर देख्न पाएका थियौँ। कस्तो होला त भन्ने एउटा जिज्ञासा पनि थियो। त त्यो जिज्ञासा चाहिँ आज मैले आफ्नो जिज्ञासालाई पुरा गरेको महसुस गरेको छु। किनकि अहिले मात्रै होइन, योभन्दा अगाडिदेखि होइन, साढे 2 साल अगाडिदेखि उहाँले यो अभियान चलाउनु भएको थियो होला र अभियानले अहिलेसम्म कति परिवर्तन ल्याएछ भन्ने कुरा आज म आफ्नो नाङ्गो आँखाले प्रत्यक्ष रूपमा देख्नु पाउँदा म आफूलाई पनि एक प्रकारको भाग्यमानी सम्झन्छु। साथै आजको जो श्रमदान कार्यक्रम थियो यो खानेपानीको पाइप खिच्ने, त म लगायत मेरो टिम, अहिले हामी भद्रपुरबाट आएको टिम, हजुरहरूलाई अलिक बताउन मैले बिर्सेँ, भद्रपुरबाट हामी।